नारायणहिटी दरबार 122 कि कति 200 वर्ष चाहिँ शासन गरेका ठाउँ जनताले हेर्न पाउने कि त्यहाँ गएर रक्सी र रन्डीबाजी गर्ने? क्याफे भनेको के हो? क्याफेमा के हुन्छ दुनियाँलाई थाहा छ नि। त्यो पनि कम्युनिस्ट, फेरि कम्युनिस्ट यो देशद्रोही हुन् यिनीहरू, भाडाका टट्टु हुन्, क्रिस्चियनका एजेन्ट हुन्, देश लुट्ने डाका हुन्।
तपाईँ किन यसरी आगो उकालिरहनु भएको छ?
यिनले दरबारमा रेस्टुरेन्ट खोल्नुपर्छ, क्याफे खोल्नुपर्छ भनेर योजना ल्याउने मान्छे नै योगेश भट्टराई।
भनेपछि यी नेताहरू जनताका लागि रहेछन् कि
यो देश सिद्ध्याउनलाई लुटेर आएका डाका डाकागिरी गरेका छन्।
एउटा पनि फेस। बाबुराम भट्टराईले एकचोटि बौलाउँदाखेरि नेपालमा गणतन्त्र आइयो, केही परिवर्तनको लागि सकारात्मक कुराका लागि बौलाउनै पर्दछ, फेरि म एकचोटि बौलाउँदैछु भनेर
हो, अब यिनी बौलाउँदा चाहिँ यो देश सिक्किम भइसक्छ। हामी पनि राजेन्द्र लिङ्गदेन साथमा बसेर आन्दोलन गरेर जाउँ न त भनेको यी ठ्याक्कै कमल थापाको पदचिन्हमा हिँडे। शेरबहादुर भन्ने पनि यो देशको मान्छे हो। छानबिन गरौँ शेरबहादुरका पाँचचोटि प्रधानमन्त्री भयो, के भयो? न बोलेको बुझिन्छ न सिद्धान्त छ, लुट्ने लुट धन्दा। यो भाडाको चिज रहेछ, यो बाहुन चिज, यसलाई पैसा भएपछि केही पनि चाहिँदैन। महाकाली सन्धि पास गर्न केपी शर्मा ओली, माधव नेपालले भारतबाट पैसा ल्याएर केन्द्रीय समिति र संसद सदस्यलाई बुझाए, महाकाली पास गरे।
कमल थापाले फेरि समानान्तर पार्टी घोषणा गर्दैछन् रे 27 गते।
त गर्ने त यिनी त मैले भनेकै थिएँ तपाईँको, म पार्टी फुटाउँदैन भनेर एकै सभागृहमा गीता भनेको थिएँ मैले, त्यतिखेरै भनेको थिएँ।
गीता थिए
यो यिनले देखाएको गीता होइन है, बाइबल हो। हामी नेपाली जनता भेडा छौँ, हामीहरूलाई सिक्किमको इतिहास पनि थाहा छैन, अफगानिस्तानको इतिहास पनि थाहा छैन, हामी लहै लहैमा हिँड्छौँ। माओवादी भनेको जसले माओ र लेनिनको फोटो बोक्छ नि, मैले एमाले पनि भन्छु फेरि, मार्क्सिस्ट लेनिनिस्ट हो नि। माओ जति जम्मै मारवाडीले चलाएका पार्टी। सूर्यबहादुर थापा प्रधानमन्त्री नभएको भए कहाँ भारतीयको चाहिँ तपाईँको चाहिँ राइफल बोकेर हिँड्थ्यो होला यो मान्छे, अथवा मुगामा भरिया हुन्थ्यो सूर्यबहादुर थापा छोरो। प्रधानमन्त्रीले कुन मान्छेलाई मुद्दा चलाउनु कुन मान्छेलाई मुद्दा नचलाउनु भन्ने अधिकार छ?
त्यो भनिसके शेरबहादुरले, कसलाई नचलाउनु भने
भनिसके मलाई नेतालाई, अब त विजय गच्छेदारलाई पनि मुद्दा चल्दैन,
विजय गच्छेदार, माधव कुमार नेपाल र बाबुराम भट्टराई।
कसैलाई चल्दैन, कसैलाई चल्दैन, लेखेर राख्नु।
अनि दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नारायणहिटी दरबारमा बतास छिर्न थालिसकेपछि कहिले ललिता निवासमा बतास छिर्ने, कहिले नारायणहिटीमा छिर्ने, देशै बतासले उडाउने अवस्था आइसक्यो। जता हेऱ्यो भद्रगोल छ, कहीँ पनि मन शान्त पारेर ए नेपालमा भएछ है, नेताहरूले गरेछन्, देशका लागि गरेछन् भन्ने कहीँ पनि देखिएन। युरिया मलमा जाउँ त्यहीँ भ्रष्टाचार छ, नारायणहिटीमा जाउँ त्यो सङ्ग्रहालय बनाए दरबारलाई, तर त्यहीँ कफी सप खोलेको छ, त्यहीँ रेस्टुरेन्ट खोल्न चाहिँ सरकारले अनुमति दिएको छ। धन्न प्रेम आलेले रोकेको समाचार सार्वजनिक भएको छ। जतासुकै भद्रगोल छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन भर्खरै सम्पन्न भएको छ। पुष्पकमल दाहाल झुपटीमा बस्छु भनेका छन्। आफ्ना पार्टीका नेतागणहरूलाई सरकारी स्कुलमा छोराछोरी नपढाउने, न्वारानमा पूजाआजामा सहभागी नहुने, गर्दै नगर्ने यस्ता किसिमका निर्देशन दिएर माओवादी केन्द्रको महाधिवेशन सम्पन्न भएको छ। यसअघि नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको पनि भएको छ। देश कता जाँदैछ, के हुँदैछ, यी र यस्तै विषयमा जान्न आज हामी नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। बालकृष्णजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जतासुकै भद्रगोल, अस्तव्यस्त, लथालिङ्ग लथालिङ्ग घर, भत्केको घर, कहीँ पनि मन स्थिर बनाएर ए नेपाल चाहिँ भएछ है, स्वर्गै भएछ भनेर मन थाम्न सक्ने अवस्था छैन। यो किन भएको, यसको कारक को हो? राजालाई दोष लाउँथे, राजा पनि छैनन्, पञ्चायतलाई दोष लाउँथे, पञ्चायत पनि छैन। गणतन्त्र छ, सङ्घीयता छ, लोकतन्त्र छ, तर कहीँ पनि चित्त बुझाउने ठाउँ छैन। किन हो बालकृष्णजी, मैले यहाँबाट सुरु।
अब यो कस्तो छ भने रोप्ने बेलामा कोदो रोप्नुभयो, अनि हामी नेपाली जनताले अपेक्षा के राख्यौँ भने धान फल्छ, धानमा पनि बासमती फल्छ भन्यौँ। यी लुटेरा देश लुट्न र यो देशलाई सिक्किम बनाउन आएका मान्छेलाई देखादेखि थाहा छैन। डाकाले डाका गरेन भने डाकाको के काम? उसको व्यवसाय नै यही हो, डाका गर्छ। यिनीहरू त देश डाका गर्न आएका चाहिँ तपाईँको डकैती हुन्। हेर्नुहोस् त कति एउटा ठाउँमा सकारात्मक देख्नुहोस् त भयो। जनतालाई कति झुक्क्याए। सिङ्गापुर भने, स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, शिक्षा र स्वास्थ्य निशुल्क भने गरे के? आजै तपाईँको कान्तिपुर पत्रिकाका दुईटा समाचार, एउटा ललिता निवास, एउटा होइन एउटा नारायणहिटी दरबार, दुईटै कम्युनिस्टले गरो, बाबुरामसँग लग्न छन् दुईटै।
बालुवाटार नारायणहिटी,
हेर्नुहोस् त, त्यहाँबाट लगेर लानुहोस् एमसिसी, बाबुरामले मैले ड्राफ्ट गरेँ भन्छ। एउटा सकारात्मक भयो। किन आएको रहेछ नि सिक्किममा लेन्डुप दोर्जे किन आएको रहेछ? यस्तै व्यथिति गर्दै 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 लगेर जनतालाई यस्तो निराश बनाइयो। अब यो देश त चल्नै सक्दैन। चल्न नसक्ने भए त बरु अर्काको शरणमा गए कमसेकम ज्यान त बाँच्छ।
त्यसकारण सिक्किमलाई भारतमा विलय गराइदियो।
विलय गराए। यो ठ्याक्कै यही मोडलको। हेर्नुहोस् त योगेश भट्टराई योग्यता के?
तर उनले त हिजो प्रश्न पारे कि फेसबुकमा एउटा स्ट्याटस लेखेर म माथि गलत आरोप लगाइयो, मेरो बारेमा सञ्चार माध्यममा गलत समाचार लेखियो। म उनले लेखेको स्ट्याटस तपाईँलाई जस्ताको तस्तै पढेर सुनाइदिन्छु, एकछिन है, एकछिन। योगेश भट्टराईले के लेखे भन्नुहुन्छ भने उनीमाथि आरोप लागिरहँदा योगेश भट्टराईको स्ट्याटस सार्वजनिक भएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयका बारेमा सार्वजनिक भएको समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस सम्बन्धी कुनै पनि निर्णयमा मेरो संलग्नता नरहेको स्पष्ट गर्दछु। साथै त्यस बारेमा कुनै पनि निर्णय मेरो जानकारीमा समेत नरहेको सविनय अनुरोध गर्दछु। आफ्नो संलग्नता नरहेको कुनै पनि कामप्रति मेरो जवाफदेहिता नरहने स्वतः स्पष्ट छ। बिना कसुर कसैको सार्वजनिक छविमा आँच आउने समाचार र टिप्पणी नगर्न सम्बन्धित सबैमा अनुरोध गर्दछु। मेरो संलग्नता रहेको भए सत्य तथ्य मेरो हस्ताक्षर सहितको निर्णय कपी वा मेरो लिखित निर्देशन पत्र सार्वजनिक गर्न म चुनौती दिन्छु। स्मरण रहोस्, म मन्त्री हुनु पूर्व नै त्यहाँ कफी हाउस बनिसकेको थियो। अब भन्नुहोस् तपाईँले किन चुनौती दिनुभयो?
अब सुन्नुहोस्, अब यो सङ्ग्रहालयको निर्देशक के एकजना दाहालजी छन्,
भेषनारायण दाहाल।
भेषनारायण दाहाल। यिनले दरबारमा रेस्टुरेन्ट खोल्नुपर्छ, क्याफे खोल्नुपर्छ भनेर योजना ल्याउने मान्छे नै योगेश भट्टराई। उनले सार्वजनिक भनेका छन्। अर्को कुरो, जति त्यो मन्त्रालयमा भएका हरेक गतिविधिको जिम्मा मन्त्रीले लिनुपर्छ। देशको जम्मै तल पिउनले गल्ती गर्ला, सुब्बाले गल्ती गर्ला, त्यसको जिम्मा सम्बन्धित मन्त्रीले लिनुपर्छ र प्रधानमन्त्रीले लिनुपर्छ। किन जिम्मेवारी दिएको त? घुस मात्रै खाने, भ्रष्टाचार मात्रै गर्ने।
तर प्रमाण देखाइदिनुहोस्, मेरो हस्ताक्षर भएको भनिसके उनले, मेरो निर्णय
उनले मौखिक धेरै निर्णय सरकारका मौखिकबाट पनि हुन्छन्। त्यो कर्मचारीले किन भनौँ, उनको मन्त्रीको कार्यकालमा भएको छ नि। प्रचण्डले 17,000 मान्छे किन जिम्मा लिए? उनले त भारतका चाहिँ 5 स्टार होटेलमा बसेका थिए नि। त्यो आन्दोलनको नेतृत्व मैले गरेका कारणले त्यसको जिम्मा म लिन्छु भने जिम्मेवार।
भने योगेश भट्टराई हुन् जिम्मेवार।
अब यिनको केपी ओली पनि हुन्, त मैले भने नि माथि जिम्मेवार प्रधानमन्त्रीको हो, जिम्मेवार सम्बन्धित मन्त्रीको
अझै माथि जाने भने केपी ओली होइनन्? तर उनले यसरी सार्वजनिक फेसबुक मार्फत म होइन भनिसकेपछि प्रमाण त
होइन। अब सुन्नुहोस्, म तपाईँलाई 51 सालका योगेश भट्टराई, घनश्याम भूषाल र के नारायण ढकालले लेखेको बुकलेट केपी शर्मा ओलीको हकमा यिनले के भने अहिले पनि सार्वजनिक तपाईँलाई सुन्नुपर्छ।
नारायण ढकाल,
के भन्छन् भने, महाकाली सन्धि पास गर्न केपी शर्मा ओली माधव नेपालले भारतबाट पैसा ल्याएर केन्द्रीय समिति र संसद सदस्यलाई बुझाए, महाकाली पास गरे। नेपालको कम्युनिस्ट पार्टीको जम्मै रेकर्ड अमेरिकन चाहिँ तपाईँको गुप्तचर एजेन्सीलाई बोलाए, सिआइएलाई बुझाए।
सिआइए
नेपालको कम्युनिस्ट पार्टीका जम्मै तस्करी गर्छन्, तस्करी गर्छन् यिनले लेखे भने त्यो बुकलेट छापिएको छ नि, सही त त्यहाँ पनि छैन होला। यिनको योग्यता के गर्ने? यो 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 तपाईँको योगेश भट्टराईको विद्यार्थी आन्दोलन, विद्यार्थीलाई पढ्न नदिने, आन्दोलनमा यहाँ पढ्न नदिने, त्यसपछि टिचर कुट्ने, हडताल गर्ने, सडकमा ढुङ्गा हान्ने।
योगेश भट्टराई विद्यार्थी आन्दोलन, विद्यार्थी
यो अहिले रामकुमारी झाँक्रीको योग्यता के?
फिर्कामा सलामी फिर्का
सडकमा पुलिस झोलामा तपाईँको चाहिँ बोकेर चाहिँ ढुङ्गा बोकेर के गर्ने भन्दाखेरि ढुङ्गा हान्ने,
अनि अहिले पिर्कामा बसेर सलामी खाने।
पिर्का देखेर सलामी हान्ने। अर्को एकजना हाम्रा एकजना राउत भन्ने वकिल साहब थिए, मलाई तिनले पढाएका, सायद ती जीवितै हुनुपर्छ। तिनी धुरन्धर त्यतिखेरका कम्युनिस्ट। पछि तिनी एमालेकै मालेको संसद सदस्य पनि भए र त्यसको त्यो शैक्षिक योग्यतामा केही किर्ते जालसाजीका कुरा रहेछ, वकालत चाहिँ तिनले छोडिदिए। तिनी हामीहरूलाई पढाउँथे। विद्यार्थी आन्दोलनको बेलामा झोलामा ढुङ्गा बोकेर हिँड्थे टिचरले,
ओहो,
त्यो मलाई थाहा छ।
त्यही स्कुलिङ हो यिनीहरूको
त्यही स्कुलिङ हो यो। र अर्को मलाई थाहा छ, मेरा अलिकति टाढाका नातागोता पर्ने मान्छे चितवनको कृषि कलेजमा प्रोफेसर थिए। जब यो चाहिँ सर्वोच्च अदालतले 51 सालमा संसद पुनर्बहाली गरिदिएपछि तिमी इन्द्रचोकमा, मैले भेटेँ तिनलाई, म पनि के सामान किन्न इन्द्रचोक गएको थिएँ। ती त के भन्छन् भने कृषि क्याम्पस रामपुरका प्रोफेसर सत्ता नछोड एमाले, हामी ज्यान दिन तयार छौँ।
प्रोफेसरले।
प्रोफेसर यिनीहरूले शिक्षा बिगारे, उद्योग धन्दा बिगारे, नेपालको संस्कृति बिगारे। अहिले नारायणहिटी नेपालमा गणतन्त्र किन ल्याउनु पर्यो रहेछ? बतासलाई रेस्टुरेन्ट चलाउनलाई दिनका लागि रहेछ। नेपालका कम्युनिस्ट भन्नु है म, माओवादी। माओवादी भनेको जसले माओ र लेनिनको फोटो बोक्छ नि, मैले एमाले पनि भन्छु फेरि, मार्क्सिस्ट लेनिनिस्ट हो नि। माओ जति जम्मै माडवारीले चलाएका पार्टी, माडवारी पार्टी हो यो। माडवारी भनेको इन्डियन पार्टी जसको राष्ट्रियता हुँदैन, पैसा मात्रै हुन्छ। यो एमाले पार्टी भनेको मोहन गोपाल खेतानले चलाएको पार्टी। बतास चिया विकास निगम कसलाई दिए? माडवारीलाई दिए, इलामको। त्यसपछि कुन बेचे? भिरकुटी कागज कारखाना गोल्छालाई दिए। के बापत? आन्दोलनमा पैसा दिए बापत। तपाईँको हरिसिद्धि इँटा टायल कारखाना पैसा लक्ष्मीबहादुर श्रेष्ठ जो बदनाम व्यापारी, त्यसलाई दिए। त्यसै हामीहरूले भनेका छैनौँ, हामी नेपालका लागि नेपाली पार्टीले भनेको छौँ। अब पञ्चायत कालदेखि जम्मैको छानबिन गरौँ।
अब तपाईँले यति भनिरहँदा यहाँ मैले एउटा प्रमाण के भेटाएको छु भने हाल नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट बनाउँदै गरेको बतास समूहका कार्यकारी अधिकृत थिए भीम प्रकाश पौडेल। सुन्नुहोस् है, योगेश भट्टराईका नजिकका मित्र पौडेललाई नेपाल वायु सेवा निगममा सञ्चालक बनाएर ल्याइयो।
हो
केही महिनापछि उनलाई वायु सेवा निगमको प्रबन्धकको जिम्मेवारी दियो, जबकि व्यावसायिक रूपमा जीवन मरणको लडाइँ लडिरहेको निगमलाई सम्बन्धित क्षेत्रको विज्ञ या अनुभवी निर्देशक आवश्यक थियो। अर्को कुरा पनि यहाँ आइसक्यो।
हो,
अब सबै ठाउँमा लथालिङ्ग बनाएर
जम्मै सिद्ध्याइदिने त भन्नुहोस् त। 46 सालमा नेपालमा 25वटा कि 30वटा प्लेन थिए, 6वटा त बोइङ थिए, बोइङ। अहिले आरएनएसीको हालत हेर्नुहोस् त के भयो।
तर
आरएनएसीमा अहिले जेएम कति भयो भन्दाखेरि झलनाथको टट्टु भयो, सामान्य कर्मचारी। झलनाथको अहिले भागशान्तिमा पर्दा 5 दलीय गठबन्धनको भागमा पर्यो। एउटा सकारात्मक काम भयो। आरएनएसीको हालत हेर्नुहोस्, नारायणहिटीको हालत हेर्नुहोस्, ललिता निवासको हालत हेर्नुहोस्, नेपालका उद्योग कल कारखानाको हालत हेर्नुहोस्, नेपालका गरिबको हालत हेर्नुहोस् त के भयो।
आयल निगमको हालत,
एउटा सकारात्मक देखाइदिनु न मलाई।
तर एउटा सकारात्मक उनीहरूको भाषामा हिजो जिब्रो थुतिएको थियो, बोल्न दिइँदैन थियो।
हो
आज बालकृष्ण न्यौपानेहरू जसरी सञ्चार माध्यममा गाली गर्ने लोकतान्त्रिक अभ्यास एउटा छ नि, प्रजातान्त्रिक अभ्यास बोलेर अर्काको आलोचना गर्ने खुलीयाम गर्न पाउनु भएको छ, यो कुरा चाहिँ हिजो थिएन, यो चाहिँ हामीले दिएका छौँ भन्नुहुन्छ।
हो, होइन, योभन्दा बढी थियो म भन्छु। तपाईँ हामीले बोलेका त कुरा छोडिदिउँ। 17,000को हत्यारा बाबुराम भट्टराई माओवादी केन्द्र छोड्दाखेरि उनले महेन्द्रनगरमा भाषण गरे। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे। त्यसपछि चाहिँ एनसेलमा 72 अरब भ्रष्टाचार गरे। हिजो भारतबाट ल्याएका माओवादीका बन्दुक म भारतीय आतङ्ककारीलाई बेच्छु, नेपालबाट लान्छु भारत, सेनालाई नपक्डी भनेर भन्दै भनेका कारणले मैले माओवादी छोडेँ। बोले नि बाबुराम भट्टराईले, कारवाही भयो। किन भएको रहेछ बोल्ने? तपाईँ हामीहरू त बोल्न छोडिदिउँ ल। योगेश भट्टराईले 51 सालमा किताब लेखे, के लेखेँ अघि मैले भने, एमाले गरेका 24 राष्ट्रघात भयो, छानबिन भयो। बोल्ने भनेको त कारबाही हुनका लागि बोल्ने हो नि। तपाईँलाई जुन काल भन्नुभयो त्यो कालमा एउटा पत्रिकाले छिसिक्क दुई लाइनको न्युज लेख्यो भने त्यो न्युजको कटिङ राखेर त्यो सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण सोधिन्थ्यो। सोधियो, अहिले भयो के बौला सर बोल्ने अर्थ के छ?
आज
बोलाइ ललिता निवासमा कति हामीहरूले बोल्यौँ भन्नुहोस् त, मैले त मुक्दै हालेँ। भयो बाबुराम र माधव नेपाललाई कारबाही।
अहिले ललिता निवास प्रकरणलाई कसरी उठाइएको छ हेर्नु त, कति बिगोको कुरा उठिरहेको छ, भटाभट मान्छे पक्राउ परिरहेको।
यो ललित नेतालाई बचाइयो भन्दैछ प्रधानमन्त्रीले, नेतालाई मुद्दा नचलाउनु। उनको प्रधानमन्त्रीले कुन मान्छेलाई मुद्दा चलाउनु कुन मान्छेलाई मुद्दा नचलाउनु भन्ने अधिकार छ
त्यो भनिसके शेरबहादुरले, कसलाई नचलाउनु भने?
भनिसके। मलाई नेतालाई, अब त विजय गच्छेदारलाई पनि मुद्दा चल्दैन,
विजय गच्छेदार, माधव कुमार नेपाल र बाबुराम भट्टराई।
कसैलाई चल्दैन, कसैलाई चल्दैन, लेखेर राख्नुहोस्।
अनि तलका ती चाहिँ कर्मचारीहरूलाई मुद्दा चलाइएको छ, भटाभट पक्राउ गरिएको छ।
हो,
सबैभन्दा बढी जग्गा त भाटबटेनीका मिनबहादुर गुरुङसँग रहेछ भन्ने आइरहेको छ।
त्यो मिनबहादुर गुरुङ भनेको उर्फ प्रचण्ड, मिनबहादुर छानबिन गरौँ न।
होइन, प्रक्रिया त अगाडि बढे जस्तो देखिन्छ त।
होइन होइन, नक्कली मुद्दा बनाइदिएछ। मलाई थाहा छ नि अख्तियारले दर्ता गरे मुद्दा। तपाईँ भन्नुहोस् त, निर्णयकर्तालाई मुद्दा नलाग्ने जसका सहीबाट गयो यो जग्गा माधव नेपाल र बाबुरामले सही नगरेको भए जग्गा जान्थ्यो। मालपोत कार्यालयले सरकारका नाममा भएको जग्गा व्यक्तिका नाममा पूर्जा दिँदा मन्त्री परिषदको फलानु मितिको निर्णय बमोजिम यो पूर्जा दिएको छ। फलाना मितिको निर्णय कसले गर्यो? बाबुराम र माधव नेपालले गरे।
त्यसै गरी योगेश भट्टराईले नारायणहिटी सङ्ग्रहालयमा बतास समूहलाई चाहिँ रेस्टुरेन्ट खोल्ने अख्तियार दिएका, तर उनको काहीँ पनि हस्ताक्षर नभएको, अब कर्मचारी फस्ने हुन् त्यहाँ पनि।
यो कस्तो हो? अब मुख्य चाहिँ कस्तो हुन्छ भने राज्यमा नेताको अथवा मन्त्रीको भनाइ बेगर कसैले पनि एउटा सिनको पनि भाँचिँदैन।
त्यसो भए योगेश भट्टराईलाई के हुन्छ अब?
यो कारबाही हुन्छ, तर कारबाही हुँदैन। जसरी ललिता निवासमा तल्ला कर्मचारीलाई कारबाही, यो नारायण दरबार हो भने मलाई कारबाही होला जस्तो लाग्दैन।
तर प्रेम आले भन्ने जुन विवादास्पद मन्त्री थिए, अक्सिजन फाल्छौँ, कार्बन डाइअक्साइड लिन्छौँ रुखबाट भनेर उनले भनिरहँदा उनको बडो खिसीट्युरी पनि गरियो, उनका हाउभाउलाई लिएर बडो उनको चाहिने व्यङ्ग्य, उनीमाथि व्यङ्ग्य पनि गरियो। उनले त पछिल्लो समय काम गरेको देखियो नि, एयरपोर्टहरू सञ्चालन गरिरहेछन् पुराना, अहिले चाहिँ नारायणहिटीको रोक्न निर्देशन दिए, रोकिरहेछ काम।
हो, अब यसमा किन रोपे थाहा छ?
यिनलाई चाहिँ के भन्नु छ?
यो नारायणहिटी दरबार तपाईँको चाहिँ सिंहदरबारलाई रेस्टुरेन्टमा बनाउँदाखेरि दिँदाखेरि केपी शर्मा ओली र योगेशले मात्रै खाए, मलाई खोइ मलाई ल्याउन।
ए
अब झारझुर गर्छन् यिनी पनि। यो स्तम्भ बनाउने माधव नेपाल होइन, माधव नेपालको पार्टीको मन्त्री हो, गणतन्त्र स्तम्भ।
गणतन्त्रको स्तम्भ बनाउने
अब त्यो बताससँग यिनले पैसा खान्छन्,
बार्गेनिङ हो यो।
बार्गेनिङ हो, होइन भने मुद्दा चलाएर हेर त।
होइन, त्यो नारायणहिटी नै किन रोजाइमा पर्छ यी बतास यति यिनी?
होइन होइन, देशको अस्तित्व समाप्त गर्नका लागि यो तपाईँको क्यामेरा पहिले लडाउनु पर्यो भने यसका खुट्टा भाँच्नुपर्छ, अनि मात्रै क्यामेरा लड्छ। यो देश समाप्त पार्नका लागि आस्थाका केन्द्र, नेपालका सङ्ग्रहालय, नेपालका पुरातन चिज, धर्म, संस्कृति, देश टुक्र्याउनुपर्छ, मान्छेलाई विश्वास उडाइदिनुपर्छ।
तर नेपाल सरकारको दाममा आएको, नेपाल ट्रस्टको जिम्मामा आइसकेको त्यो जग्गामा सरकारले आफूले चाहिँ आम्दानी गर्नलाई सरकारी नियम, प्रचलित नियम कानुन अनुसार दिन मिल्छ कि मिल्दैन?
होइन, आम्दानी गर्न सुन्नु सुन्नुहोस् मेरो होइन, मेरो भनाइ आम्दानी आउँछ भनेर श्रीमतीलाई वेश्यालयमा पठाउने, आम्दानी त आउँछ नि, दिनै पछि पैसा कमाउँछिन्। कम्युनिस्टको यही हो सिद्धान्त, आम्दानी आउँछ भनेर देश बेच्दिने। सिक्किममा आम्दानी आयो होला नि त लेन्डुप दोर्जेलाई, देश बेच्ने। नारायणहिटी दरबार 122 कि कति 200 वर्ष चाहिँ शासन गरेका ठाउँ जनताले हेर्न पाउने कि त्यहाँ गएर रक्सी र रन्डीबाजी गर्ने? क्याफे भनेको के हो? क्याफेमा के हुन्छ दुनियाँलाई थाहा छ नि, त्यो पनि कम्युनिस्ट। फेरि
कम्युनिस्टमाथि तपाईँ किन यसरी आगो उकलिरहनु भएको छ?
कम्युनिस्ट यो देशद्रोही हुन् यिनीहरू, भाडाका टट्टु हुन्, क्रिस्चियनका एजेन्ट हुन्, देश लुट्ने डाका हुन्, प्रमाणसहित भन्दैछु म।
कसरी?
देखिनु त अहिलेसम्म के राम्रो गरे?
के राखे के भरे भन्नुहोस् त? वाइट बडीमा कहाँ भयो छानबिन? 4 अरब 35 करोड एउटा सकारात्मक देखाइदिनुहोस् त मलाई। एउटा राजमार्ग बनाए, एउटा ठुलो भवन बनाए, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी र सभागृह जस्तो। माओवादीले त्यही पृथ्वी महेन्द्रले बनाएको एकाडेमीमा आश्रयस्थल दियो, महेन्द्रलाई धन्यवाद दियो। पृथ्वीनारायण शाहले आर्जन गरे देश लुट्ने, पृथ्वीनारायण शाहले आर्जन गरे देशमा 17,000 मार्ने, पृथ्वीनारायण शाहलाई खोइ धन्यवाद। फोटो कसको पूजा गर्छन्? विदेशीको। यी साम्राज्यवाद र विस्तारवादका एजेन्ट हुन्, विदेशी चाहिँ मान्छेका फोटा बोकेर आउने।
तपाईँले क्रिस्चियनका एजेन्ट भन्नुभयो, जो धर्मलाई अफिम भन्छन्, धर्मै मान्दैनन्, तिनीहरूलाई कसरी क्रिस्चियनको पगरी लाग्यो?
हिजो लाए नि माधव के अरे केपी शर्मा ओलीले रुद्राक्षको माला लगाएको थियो नि, देख्नुभयो? यी नाटकदार हुन्, नाटक जे पनि गर्छन्,
माधव नेपालले रामनामधारी वस्त्र लगाए, केपी ओलीले रुद्राक्ष लगाए, गगन थापा आजभोलि चन्दन र यहाँ माथि टिका फुल अक्षता राखेर हिँड्दैछन्, यो के हो?
हो, जे पनि गर्न तयार हो। हो, अब जनता बेकुफ बनाउँदैछन् जनतालाई। यो हिन्दू, अब नेपाली जनता हिन्दू धर्मप्रति आस्था छ, अब हिन्दू धर्म मात्रै भोट दिने भए। अब हेर्नुहोस् चुनाव अगाडि केपी शर्मा ओलीले गेरु बसेर लाएर कमण्डलो लिएर हिँड्छ। त्यो हेर्नुहोस् त, पशुपतिमा 11 किलो सुन भ्रष्टाचार गरेछ। म त चलो क्या बाँकी राखे भन्नुहोस् त।
अब
पशुपतिमा चढाएको जलारीमा पनि भ्रष्टाचार किन चढाएर छ जलारी? भ्रष्टाचार गर्न खोइ अख्तियार भन्ने यो भाट अड्डा कहाँ छ? त्यसैका लागि लगेर राखेको छ एकजना राई भन्ने भाटलाई। कारवाही गरौँ।
तर नि एउटा कुरा तपाईँलाई म एउटा के जान्न चाहन्छु भने, जस्तो योभन्दा अगाडि 74को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन पछि नेकपा बन्यो, झन्डै 2/3 मत ल्याएपछि देशलाई कायापलट गर्छन्, स्वर्गै बनाउँछन्। तपाईँले त पटक पटक भन्नुहुन्छ सिङ्गापुर र स्विजरल्यान्ड बनाए फोटो यिनीहरूको यहीँ झुन्ड्याउँथे भनेर भनाउँछौँ भने केपी ओलीले मैले काम गरेको छु गर्न दिएनन् पनि भने।
हो
अहिले चाहिँ के छताछुल्ल भयो भने नारायणहिटी दरबारमा रेस्टुरेन्ट खोल्न बतासले जिम्मा दिएछ, यति समूहलाई पनि ट्रस्टकै जग्गा जिम्मा गोकर्ण रिसोर्ट ए नारायण दियो, ओम्नी मार्फत भ्रष्टाचार गरेको सबै छताछुल्ल भयो, 70 करोड काण्ड गोकुल बास्कोटाको छँदैछ।
हो, त्यही ठ्याक्कै नारायण टिभी अगाडि हो, दुइटै दिएछ। हो, छँदैछ।
अहिले आएर यो आयो, अनि मल काण्ड पनि सार्वजनिक भयो, जुन मल काण्डमा करोडौँको चाहिँ भ्रष्टाचार गरेकोमा पद्मा अर्याल र त्यहाँका चाहिँ सचिव पनि मुछिए, अब तानिँदैछ।
फेरि आयो, उसलाई मुद्दा लागेन।
भनेपछि केपी ओलीको पालामा भारी चाहिँ के के त?
थाहा भएन। यो देश यति केपी ओलीका पालामा यति ठुलो भ्रष्टाचार भएको छ, म भन्छु तपाईँलाई, धरानको सर्दु जलाधार क्षेत्रको जग्गा 42 बिघा राजा वीरेन्द्रले 28 सालमा कि 38 सालमा कति धरानको भ्रमण गर्दा यो 42 बिघा जग्गामा चाहिँ जङ्गल रोपियो भने धरानमा पानीको मुहान बढ्छ भनेर त्यो 42 बिघा जग्गा सट्टा भर्ना मोरुङमा दिएर अधिग्रहण गरे जग्गा। अहिलेका सभामुख चाहिँ के सापकोटा, अग्नि सापकोटाले 42 बिघा जग्गा च्वाप्प खाएर त्यहाँ अहिले प्लटिङ हुँदैछ। कारबाही भयो? कतिचोटि मैले बोलेँ, कारबाही भयो? यी विदेशी एजेन्टलाई संरक्षण गरिहाल्छ नि एजेन्टलाई, 12 बुँदेबाट आएका 12 बुँदे एजेन्टलाई त मुद्दा हाल्नै दिँदैन। अहिले भन्नुहोस् त, लोकमान सिंह कार्की क्यान्टोनमेन्टमा को फाइल म खोल्छु भनेर एयरपोर्टमा इन्टरभ्यू दिँदाखेरि किन महाभियोग लगाइयो? सर्वोच्चले तिनको जागिर किन खोस्यो? किन खोस्यो भने तिनका मालिकलाई क्यान्टोनमेन्टमा मुद्दा लगाउने हो यसले भनेर खोसियो। एउटा गयो, त्यसपछि गयो लोकमानबाट परलोकमान गयो होला नि, त्यहाँ कारवाही भयो भएन? धरानको मैले भने नि कारवाही भयो भएन? यी भ्रष्टले नै यो देश सिद्ध्याउँदैछन्।
अब सुन्नु न, किसान मल नपाएर बिजोग अवस्थामा छन्,
ठिक छ त, लोकतन्त्र पाएको छ नि त, बोल्न पाउनु भएको छ नि त, किन चाहियो मलाई?
मल नपाएर किसानको त्यो हालत छ, उखु किसानले उखुको चाहिँ भुक्तानी पाउँदैनन्।
बोल्न पाएको छ नि त, अघि तपाईँले सोध्नुभयो नि त, ठिक छ भन्नुभयो नि, अघि तपाईँले सोध्नुभयो नि, बोल्न दिएको छ नि त, भइगयो नि, बोल्नुहोस् नेपाली जनता।
अनि पद्मा अर्याल कृषि मन्त्री हुँदाखेरि 1 अर्ब मलमा भ्रष्टाचार भएछ, त्यो पनि मन्त्रीकै निर्देशनमा भनेर समाचार सार्वजनिक भइसक्यो, जहाँ सचिव योगेन्द्र कार्की पनि मुछिएका छन्।
ठिक छ, आएको छ, उसलाई प्रतिवादी छैन, मन्त्री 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 छैन, सचिव पनि छैन, खालि कर्मचारी मात्रै छन् भनेर परेन नि।
तर सचिवको मन्त्रीको निर्देशनमा भनेर त्यहाँका कर्मचारी भनिसके
ललिता निवासमा तपाईँको यो के अरे विजय गसेदारले र दिप बस्नेतले बयान गरेको छ।
होइन। यो
के बयान गरेको छ भने यो ललिता निवासको जग्गा चाँडो फिर्ता गर्ने, चाँडो फाइल लिएर आइज भनेर चारचोटि प्रधानमन्त्रीले मलाई मिटिङमा बोलाए। प्रधानमन्त्री निवासमा चारचोटिमा मिटिङमा बसेँ। प्रधानमन्त्रीले बारम्बार दबाब दिएर मलाई फाइल लेकीले लेकीले चाँडो पठा भनेर मलाई दबाब दिएको कारणले प्रधानमन्त्रीको निर्देशन मैले मानिनँ भने मेरो जागिर जान्थ्यो, म सरुवा हुन्थेँ। मैले प्रधानमन्त्रीको निर्देशनमा काम गरेको भनेर दीप बस्नेत र विजय गच्छदारले बयान गरे। खोइ बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लागेको। यही मलकाण्ड अर्को सँगसँगै ल्याउँछु म। झापामा गिरिबन्धु टी स्टेट के गर्ने भयो भने केपी शर्मा ओलीले ऐन बनाएर फेरि है यो चाहिँ ऐन बनाएर दिएको भ्रष्टाचार। पहिले त्यो सामान्य चिया खेतीको जग्गा थियो बिर्ताबन्दभन्दा अलिकति पूर्वतर्फ चारालीको यतापट्टि। अहिले त्यहाँ एक धुरको 10 लाख जतिमा बिक्छ त्यो जग्गा। ऐन बनाएर के गरे भने हिजो चिया बगानका लागि कृषि काम गर्न पाएको जग्गा ब्याङ्कमा धितो राखेर पैसा तिर्न सकेन भने चाहिँ लिलाम गर्न पाइन्छ। अनि त्यहाँबाट उसको जग्गा अर्का ठाउँमा म चाहिँ चिया बगान सार्छु भनौँ भने जति जग्गा त्यहाँ छ त्यो जग्गा चाहिँ अर्कातिर किन्नु भने चाहिँ त्यो जग्गा फुकुवा गरिदिनुपर्छ। त्यहाँ एक धुरको 10 लाखमा जान्छ, तल चाहिँ बोर्डर एरियामा एक बिघा 3 लाखमा पाउँछ। हेर्नुहोस् है, 1 करोड बिघाको जग्गा 3 लाखमा साटेर चपक्क अरबभन्दा बढी, खरब खरब, सायद नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार, नीतिगत भ्रष्टाचार त्यो थियो। अनुसन्धान कसैले गर्छ?
भनेपछि यी नेताहरू जनताका लागि रहेछन् कि?
यो देश सिद्ध्याउनलाई लुटेर आएका डाकागिरी गरेका छन्।
एउटा पनि फेसबुकमा एउटा
म प्रष्ट भन्दैछु, जिम्मेवारी साथ भन्दैछु। त्यो चिया बगानको जग्गा डाका गरे, ललिता निवासको जग्गा डाका गरे, नारायणहिटीको जग्गा डाका गरे, वाइट बडीको डाका गरे,
माता तीर्थको डाका गरे, अब टेकुको पनि आइरहेछ माधव नेपालसँग जोडिएर,
माता तीर्थको डाका कहाँ गरेनन्? अब आइरहेछ आइरहेछ आइरहेछ। र मलाई म भन्छु तपाईँलाई, के अरे सार्वजनिक र गुठी जग्गा छानबिन समितिको एकजना के भट्टराईजी अध्यक्ष थिए, होइन अर्कै अध्यक्ष भट्टराई छन्।
शेषनारायण भट्टराई।
ती भट्टराई म सर्वोच्च अदालतबाट सिंहदरबार गेटबाट उत्तर जाँदै थिएँ पुतली सडकतिर, ती सिंहदरबारका गेटबाट बाहिर निस्किँदै रहेछन्, फुटपाथमा जम्का भेट भयो। अनि उनी के भने भने एकछिन रोकिए, 5 मिनट हामीहरूले गफ गऱ्यौँ। ती पूर्व न्यायाधीश हुन्। उनले के भने भने, नेउपानेजी म त कम्युनिस्ट थिएँ, कम्युनिस्ट त राम्रा होलान् भनेको, यिनीहरूले गरेको बेतिथि त मैले देखेँ, सेनाले कु गर्दैन, सेनालाई कु गराइदिनुहोस् न, त्यति बर्बाद कम्युनिस्टले गरे रहेछन्, सिद्धियो देश भन्छ। उनीहरूकै पार्टीको मान्छेले, उनीहरूको समर्थक भट्टराई न्यायाधीश जो सार्वजनिक जग्गा छानबिन आयोगको अध्यक्ष, त्यसले मसित भने।
भनेपछि कहाँ रहेछ देशमा, के रहेछ?
अब यो कुरो बुझ्नु पर्यो नि त जनताले, जनता भेडा छन्।
यहाँ एउटा फेसबुकमा मैले एउटा कुरा भेटाएको थिएँ, बडो गजब लागेको के, नेपालमा लुटतन्त्रात्मक व्यवस्था आउनुमा नेपालका केही बाहुनहरूको भीमकाय योगदान छ भनेर आयो।
हो हो
राजतन्त्र विरोधी बाहुन, लुटतन्त्रको अगुवा बाहुन, हिन्दू धर्मको विरोधी बाहुन, क्रिस्टियानिटी फैलाउने बाहुन, राष्ट्रिय पोसाक विरोधी बाहुन, एमसिसीको समर्थक बाहुन, भ्रष्टाचारी बाहुन, नदीनाला बेच्ने पनि बाहुन, नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट र मसाज वेश्यालय खोल्न चाहने पनि बाहुन।
हो, बाहुन बाहुन हो, बाहुन हो।
संयोगले अहिले यी सबै विकृतिका विरुद्ध राजेन्द्र लिङ्गदेन र प्रेम आले जस्ता जनजातिका छोराहरू जवाफी कारबाहीमा उत्रिएका छन् भनेर आयो। हेर्नुहोस् त बाहुनमाथि आज
अब यो कस्तो भयो भने यो भाडाको चिज रहेछ, यो बाहुन चिज, यसलाई पैसा भएपछि केही पनि चाहिँदैन। अब तपाईँले जुन भन्नुभयो नि जम्मै बेथिति गर्ने बाहुन, त्यसको अर्थ जम्मै बाहुन गलत छैनन्। तपाईँको यी बाहुनका कारणले त्यो कन्दनीमा जुम्रा लाएर चाहिँ तपाईँको त्यो लेबर गरे बाहुन छ नि, त्यसको के दोष? यसमा छुटो एउटा महाकाली बेच्ने पनि बाहुन, गिरिजा प्रसाद कोइराला, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउपा, तर बचाउने पनि बाहुन बालकृष्ण नेउपाने।
बालकृष्ण नेउपाने। तर बालकृष्ण नेउपानेले न राज संस्था जोगाउन सक्यो न हिन्दू धर्म जोगाउन सक्यो।
नागरिकता होइन। यसो कस्तो छ भने हाम्रो समस्या के हो भने हामी नेपाली जनता भेडा छौँ। हामीहरूलाई सिक्किमको इतिहास पनि थाहा छैन, अफगानिस्तानको इतिहास पनि थाहा छैन। हामी लहै लहैमा हिँड्छौँ। हामी के गर्छौँ भने धतुरो रोपेर गुलाबको आश गर्छौँ। यो देशमा हामीहरूले पनि पार्टी खोल्यौँ, ए हामीहरूलाई पत्याइदेऊ न, हामी यो देश जोगाउँछौँ। पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारलाई ल्याएर थुन्छौँ। पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट निकाल्छौँ। त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखामुनि भएका जनता छन्। ती जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। गरिबी उन्मूलन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। यो गधालाई हात्तीको बोझ भयो यो व्यवस्था। सानो संरचना बनाऊ, करिब करिब 110 मात्रै संसद बनाऊ, ठुला जिल्लामा 2 जना, साना जिल्लामा 1 जना, 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ। स्थायी सरकार भएन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गऱ्यौँ। यो मे बेगरको दाइँ भयो, एउटा गार्जेन चाहिने रहेछ, संवैधानिक रूपमा राजा राखौँ भन्दा हामी पनि जनतामा जाँदा के भन्छ भने तिमी कसरी नेता हुन सक्छौ, तिमीले मान्छे पनि मार्दौ न, तिमी प्लेनको पैसा जुन चाहिँ डाका गरेर पूर्णिमा लगेर खाँदौ न, सुतिया ठाउँमा टाउको पनि काटेको छैन,
हो, तपाईँको यो प्रश्न मैले काङ्ग्रेसका नेतालाई गएर सोधेँ, हेर्नुहोस् यही भाषामा सोधेँ, अहिले नेता बन्न योग्यता प्लेन हाइज्याकर हुनु पर्यो, टाउको काट्नु पर्यो, त्यसपछि 17,000को हत्या गर्नु पर्यो।
पारु देश बेच्नु पर्यो, देश बेच्नु पर्यो।
हो, हामीले गरेकै हो, प्लेन हाइज्याक गरेकै हो, देशको परिवर्तनका खातिर गरेकै हो भन्छ नि त।
के भयो त परिवर्तन?
प्रजातन्त्र आयो, लोकतन्त्र आयो।
आयो त, सिक्किममा पनि आएको थियो नि प्रजातन्त्र, कहाँको? अफगानिस्तानमा आएको थिएन प्रजातन्त्र, गणतन्त्र त बिदा गरे हो नि त। अहिले देख्नुभयो, अस्ति म अलिकति सक्छु, अस्ति 3 दिन अगाडिको होला नागरिक पत्रिका, अफगानी एउटी महिला खानाका लागि आफ्नो 3 वर्षको बच्चा बेच्न गएकी चाहिँ के ल्याउनु भएको छ त गणतन्त्रबाट?
त्यसो भए अहिले हो नि बालकृष्णजी
प्रजातन्त्र त देश गयो कि गएन? अफगानी जनता खुब गौरव गर्छन् नेपालमा गणतन्त्र आयो। एक दिन अफगानी जस्तो नेपालीको ऊ हुन्छ, कालो हालत हुन्छ।
हालत।
कति लाख मरे? 2.5 लाख मरे। मैले राजाका मायाका लागि राजा भने होइन, मलाई राजाले केही दिएको छैन। राजाले त कसलाई दिए? टङ्क ढकाललाई दिए, कमल थापालाई दिए, सूर्यबहादुर थापालाई दिए।
आज सूर्यबहादुर थापाको छोरा समयको माग हो, म गणतन्त्रवादी, मेरो बाउ त जन्मजात गणतन्त्रवादी थिए भन्छ,
छोरा गणतन्त्रवादी सूर्यबहादुर थापा प्रधानमन्त्री नभएको भए कहाँ भारतीयको चाहिँ तपाईँको चाहिँ राइफल बोकेर हिँड्थ्यो होला यो मान्छे, अथवा मुगामा भरिया हुन्थ्यो सूर्यबहादुर थापाको छोरो।
तर मेरो बाउले समयको चाल बुझेर गणतन्त्रमा गए उहाँको
हो, यी त विदेशी एजेन्ट हुन्। अब अफगानी जनता ज्यान जोगाउनलाई नेपाल आए, राजाको माया ममता होइन, देशको माया ममता, नेपाली जनताको माया ममता हो। मलाई देखेको छु, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
भनेको मतलब।
अफगानिस्तान गणतन्त्र आउँदा के भयो? हामी तर्सिने कि नतर्सिने?
तर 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 नि आज
सिक्किम गणतन्त्र आउँदा के भयो? त्यही बाटोमा हामी जान मन्जुर छौँ नेपाली जनता। लाउनुहोस् काङ्ग्रेस कम्युनिस्टको जुलुस, माओवादीकामा लाउनुहोस्, एमालेकामा लाउनुहोस्, माधव नेपाल कहाँ लाउनुहोस्।
तपाईँहरूले यति भन्दा पनि देख्नुभयो नि, चितवनको तटमा ती मान्छेको उपस्थितिले के सन्देश दिन्छ।
यो यस्तो छ, यस्तो
भृकुटी मण्डपमा काङ्ग्रेसको महाधिवेशन केही दिन अगाडि माओवादीको जनता त के छ त आकर्षण त
होइन, के छ भने होइन, यी जम्मै तपाईँलाई तथ्याङ्क थाहा होला। हरेक पार्टीको 7-8 लाख सदस्य रहेछन्, होइन त्यही भनौँ ल 7-8 लाख, 21 तिनवटा पार्टीको 21 1-2 लाख तलमाथि होला।
9 लाख 10 लाख पुऱ्याइन् भन्छ।
3 करोड जनसङ्ख्या छ, 21 लाख भनेको 7%, 93% यो पार्टीको विरुद्धमा छन् मान्छे। तथ्याङ्क त तपाईँलाई थाहा छ। काङ्ग्रेस, एमाले, माओवादीको हिसाब हेर्दा माओवादीको 6-7 लाख, काङ्ग्रेसको 8-9 लाख, एमालेको मैले 10 लाख पुर्याएँ भन्थ्यौ, जोड्दा 21-22 लाख।
93% मान्छे यी पार्टीको विरुद्धमा छन्। कसरी भन्नुहुन्छ? यी लुटेर आएका हुन्। र कम्युनिस्टको सिद्धान्त कस्तो रहेछ भने यसले गरिबलाई धनी बनाइदिन्छु भन्छ, कुदाइराख्छ। एक छाक भात खान आएका छन् चितवन, एक ट्वाक रक्सी खान आएका छन् काङ्ग्रेस काठमाडौँ। खाए एक ट्वाक रक्सी, खाए एक छाक भात, भयो के त भयो। जसलाई हराए त्यही मान्छे फेरि चुनावमा मनोनित भएर आइयो, के नाटक?
अब
चितवनमा एमालेको के छलफल भयो भन्नुहोस् त? नेपालका कतिवटा समस्या अहिले, पहिलो भ्रष्टाचार कसरी निर्मूल गर्ने सबभन्दा ठुलो समस्या, बेरोजगारी समस्या कसरी समाधान गर्ने, व्यापार घाटा कसरी रोक्ने,
वैदेशिक सम्बन्ध कस्तो हुने?
वैदेशिक सम्बन्ध कस्तो हुने। हिजो हामी कृषिमा आत्मनिर्भर भएर 5वटा धान चामल निर्यात कम्पनी थिए, अहिले धान चामल हामी आयात गर्छौँ। कृषि उत्पादन कसरी बढाउने?
हिजो हाम्रो जनसङ्ख्या पनि त कम थियो नि, होइन?
होइन, एभरेजमा अलिकति धेरै कम थियो अरे, धेरै त पनि 60-80 लाख विदेशमा छन्, एभरेजमा त्यही हो।
जनसङ्ख्या कम हुँदा उत्पादन धेरै थियो त्यो।
एक दिन छलफल भयो, म भन्दैछु एमाले, माओवादी र काङ्ग्रेसको सम्मेलनमा छलफल हो। के पार्टी हो यो? देशको र नागरिकको समस्याको विषयमा यी छलफल नगर्ने। के छलफल गर्ने त भन्दाखेरि कसले लेन्डुप दोर्जेको काम गरिदिन्छ, कसले अग्रगमन गरेर अफगानिस्तान बनाइदिन्छ
तर तपाईँ यस्तो भन्नुहुन्छ, बाबुराम भट्टराईले एकचोटि बौलाउँदाखेरि नेपालमा गणतन्त्र आइयो, केही परिवर्तनको लागि सकारात्मक कुराका लागि बौलाउनै पर्दछ, फेरि म एकचोटि बौलाउँदैछु भनेर भने।
हो। अब अर्कोचोटि बौलाउँदा चाहिँ यिनी कहाँबाट सुरु गरेका हुन् भने राँचीको मिलिट्री ब्यारेकमा सम्मेलन गरेर यिनी सुरु गरे।
राँची त फेरि त्यस्तै ठाउँ हो,
राँची त्यहीँ जान्छन्। अब यिनी बौलाउँदा चाहिँ यो देश सिक्किम भइसक्छ। बौलाउने भने त्यो हो, उसले पेलिराखेको छ मालिकले, 10 वर्ष मैले ज्वाइँ तिमीलाई किन पालेँ, भद्दुरका विस्फोटक पदार्थ किन दिएँ, काम गर्नु परेन, गोदौँ मारौँ, चाँडो सिक्किम बना। अब बौलाउनु परेन, अनि बौलाउनु परेन।
त्यही भएर बौलाउनु
अहिले प्रचण्ड के भन्यो भने अस्ति अध्यक्ष नियुक्ति भएपछि एकदम म अब जनता र देशको सेवा गर्छु, पहिलो पार्टी बनेर आउँछु।
पहिलो पार्टी बनेर आउँछु अहिलेसम्मको।
40 वर्ष के के सेवा गर्यौ? 17,000 मान्छे मर्यौ, नेपाललाई सबभन्दा बढी भ्रष्ट मुलुक बनायौ, 12 मध्ये दिल्ली सम्झौता गरेर भारतको पोल्टामा लगेर देशलाई हाल्यौ। अब जिन्दगीको अन्तिम लक्ष्य भनेका छन् सिक्किम। बारम्बार नागरिकता बाँड्छन्, एक शब्द किन बोल्दैनन्? र अहिले म राजेन्द्र लिङ्गदेलप्रति जनताको ठुलो अपेक्षा थियो, हामी पनि राजेन्द्र लिङ्गदेल साथमा बसेर आन्दोलन गरेर जाउँ न त भनेको यी ठ्याक्कै कमल थापाको पदचिन्हमा हिँडे।
कसरी
जम्मै हेर्नुहोस्,
राजाको पक्षमा वकालत गर्दैछन्
पञ्चायतको राजाको वकालत त तपाईँको हिजो माधव उसले गर्दैन थिए, उसले के अरे तपाईँको यो कमल थापा गर्दैन थिए, अहिले के भयो?
कमल थापा? के गर्नुपर्छ त राजेन्द्र लिङ्गदेनले?
पहिले के गर्नुपर्छ भने जनताको अपेक्षा भने यिनले क्लब बनाए, पूर्व पञ्चको क्लब, टङ्क ढकाल, तेनवराज सुवेदी, नमरेका पञ्च जति जम्मै त पार्टीमा आए।
त्यो राम्रो होइन?
पञ्चायतले राम्रो गरिदिए भए यो हालत हुन्थ्यो यो देशको?
अनि के बालकृष्ण न्यौपानेलाई मनोनित गर्नु पर्थ्यो त?
परेदैन। हामी त्यो साथी हो, हामी आन्दोलन जाउँ न त, साथ मिलेर जाउँ आन्दोलनमा।
कसलाई त? पृथ्वीनारायण शाहको जन्मदिनको दिन राष्ट्रिय एकता दिवस मनाऊ, बिदा दिउँ भनेर सरकारलाई घचघच्याए।
यो व्यवस्था हो, बिदा दिनु होला कुरो जनाउन पहिले यो व्यवस्था फ्याँकौँ।
गएको गइ छन् त काङ्ग्रेस र एमाले गर्दाखेरि देश
कसरी गए कसरी? हामी बरु जाँदैछौँ आउँदो 27 गते हेटौँडामा बृहत जनप्रदर्शन र पृथ्वीनारायण शाहको हामी चाहिँ के हो भने जयन्ती मनाउँछौँ त्यहाँ।
भने राजेन्द्र लिङ्गदेनमा पनि आशा छैन अब त।
छैन, अब उनी गलत बाटोमा हिँडिसके।
कमल थापाले समानान्तर पार्टी बनाउँदै
हाम्रा केही मान्छे, हाम्रामा पनि केही माओवादीका गुप्तचरी मान्छे छिर्याएर छन्।
ए राजेन्द्रको
हाम्रा होइन, हाम्रामा माओवादीका मान्छे आएका छन्।
निकालिदिनु भयो,
हामीहरूले निकाल्ने कारवाही गरेर ती निकालेका मान्छे फट्ट लगेर राप्रपामा छिराए यिनले। अब त्यहाँ ध्वस्त हुँदैछ, माओवादीका मान्छे त्यहाँ छिरिसके।
रविन्द्र मिश्राले एकता गर्न खोजिसके,
हुँदैन, लेखेर राख्नुहोस्।
के गर्न खोजेको थियो?
बेकुफ बनाएको, बेकुफ त बनाउन पाइन्छ नि
अब कमल थापाले फेरि समानान्तर पार्टी घोषणा गर्दैछन् रे 27 गते।
त। गर्ने त यिनी त मैले भनेकै थिएँ तपाईँको, म पार्टी फुटाउँदैन भनेर एकै सभागृहमा गीता भनेको थिएँ मैले, त्यतिखेरै भनेको थिएँ।
गीता थिए
यो यिनले देखाएको गीता होइन है, बाइबल हो।
आज पुष्टि भयो।
आज पुष्टि हुँदैछ। यिनका पनि मालिकले जे भन्छ त्यही नै गर्ने हो।
अब राजा नबोक्ने रे, हिन्दू राष्ट्र मात्रै भनेर जाने रे।
त्यही त सिक्किम बनाउनु परेन। यी राजालाई उकासेर गणतन्त्र बनाउने मान्छे। राजा नभएको भए यिनी कहाँ हुन्थे? हेटौँडातिर कतै के अरे क्रसर उद्योग खोलेर बसेका थिए होलान्। 33 सालदेखि राजाले पदमा राखेको मान्छे। हामी राजा पदमा बसेका मान्छे होइनौँ, देशका लागि राजा भन्दैछौँ। देखेको छ मैले सिक्किम कथा पढाएको छ, मैले अफगानिस्तान पढाएको छ।
भनेपछि सबैतिर अब अलिकति राजेन्द्र लिङ्गदेनमा आशा थियो, त्यो पनि निराशा छाइसक्यो।
होइन, बाहेकका मान्छे जानुपर्छ। यिनी के आशा गर्ने? बाँकाली बेत्ता, गिरिजाले बेत्ता, यिनी कहाँ थिए त झापामा? थिए होला नि त,
यिनी त्यही गणतन्त्रको संविधानमा गएर शपथ खाएकै हो त यिनीप्रति पनि
खाएकै हो। अनि बारम्बार यिनीहरूले नागरिकता बाँड्दाखेरि कहाँ थिए? एक शब्द किन बोलेनन्?
कमल थापाकै शिष्य त हुन्।
संसदमा त थिए, संसदमा त थिए नि। भ्रष्टाचारको कुरो बोले, नागरिकताको कुरो बोले, ललिता निवासको कुरो बोले। अर्का कमल थापा हुने भाइ कमल थापा
त्यसो भए अब म अन्तिम अन्तिमतिर छु। यी सबै कुरा भइरहँदा माओवादीको महाधिवेशन सम्पन्न भएको छ, प्रचण्डले झुपडीमा बस्छु भनेका छन्, न्वारन पूजा आजा केही पनि नगरेर माओवादीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्, त्यहाँ पनि नजानु भनेका छन्, आफू नातिलाई युनियन्स स्कुलमा पढाउँछन्, माओवादीका नेता कार्यकर्ताले चाहिँ सरकारी स्कुलमा पढाउनुपर्छ भनेर उर्दी जारी गरेका छन्, एउटा प्रतिवेदनै ल्याएका छन्।
हो हो।
के हुन्छ अब?
उता महाराज हेर्नुहोस् त, उसलाई तपाईँको के मन्त्री छ नि पौडेल, कृषि मन्त्री, अरे ऊ शिक्षा मन्त्री देवेन्द्र पौडेल, छोरी अमेरिकामा जनताका छोराछोरीलाई चाहिँ यो बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए।
देवेन्द्र पौडेल छोरी अमेरिकामा,
मरे कति, बाँकी कहाँ छन्? कतारमा, खाडीमा। प्रचण्ड अरू जनताका छोरालाई चाहिँ सरकारी स्कुल भन्छन्, आफ्नो नाति 50,000को आर्जु देउपाको अमेरिकनले चलाए स्कुलमा पढाउँछन्। तर भाट कार्यकर्ता एक शब्द बोल्न सके त्यो सम्मेलनमा बाबुरामले प्रचण्डलाई क्यान्टोनमेन्ट र एनसेलको के भयो छानबिन गर्नु पर्दैन, भ्रष्टाचार गर्न पाइन्छ?
तर प्रतिवेदन दिए नि त प्रचण्डले। हेर्नुहोस् त त्यो महाधिवेशनमा मैले हिजो गल्ती गरेँ, भित्र मनमा नै विद्रोह भने बाहिर संविधान भने त्यो मेरो गल्ती थियो, सेना समायोजन गर्नु गल्ती थियो भनिरहेछन् त
हो हो हो। यी त सिक्किम बनाउँदा पनि मैले सिक्किम चाहिँ भइसक्छ, ए मेरो त गल्ती पो भएछ, लेन्डु दोर्जेले पनि गल्ती भयो भन्यो अरे। पछि ओडारमा मऱ्यो अरे बिचरा, जसले देश गुमायो। तपाईँले भोलि जब भारतले तपाईँको देश गुमाउने बेला रातो कार्पेट लिएर बोलाएको थियो नि, इन्दिरा गान्धीलाई लेन्डु दोर्जे भेट्न जाँदा रातो कार्पेट ओछ्याएको हुन्थ्यो। त्यसपछि जब देश गुमाइसकेपछि उनले प्रशंसा लिनका लागि तेरो देशमा मैले गुमाइदिएँ नि भनेर स्याबासी लिन गयो कि अरे लेन्डु दोर्जे इन्दिरा गान्धीलाई भेट्न। इन्दिरा गान्धीले के भनेर थाहा छ? यस्तो छँदा खाँदाको देश अर्काको देशमा लगेर विलय गर्ने देशद्रोहीलाई भेट्नु पनि हुँदैन। लेन्डु दोर्जेलाई भेट्न पनि भेटिनन्। यिनै हुन् नेपालका लेन्डु दोर्जे। याद गर, जे हालत लेन्डु दोर्जेको भयो नि, इन्दिरा गान्धीले भेटिनन् नि, तिमीलाई पनि भेट्दैनन् र तिम्रो पनि ओडारको बास हुन्छ।
नरेन्द्र मोदीले।
नरेन्द्र मोदी त्यो लाइनमा छन् कि तपाईँको सोनिया गान्धीमा छन् त अलग्गै कुरो भयो। यी त सोनिया गान्धीवाला हुन्।
तर सोनिया गान्धीले कहिले अब सत्तामा आउने र नेपाललाई, त्यो त सम्भवै छैन नि।
हेरौँ। तर सायद एउटा के हो भने नेपालमा वास्तवमा यो मन्दिरै मन्दिरको देश,
33 कोटी देवताको वासस्थान
33 गोटी बास भएको, सायद जसले नेपालप्रति को भलो चाहन्छ नि उसकै को भलो हुन्छ।
उसकै कुबल हुन्, जस्तै इन्दिरा।
अब नेपाल उहाँ सोनिया गान्धी यहाँ पनि नेताको हुँदैछ, जम्मै छरस्टे बोलेको खेर जाँदैन।
तर यी नेताहरूकै सहमतिमा देशी विदेशी शक्तिहरू जसरी राज संस्था फाले, उनीहरूकै सल्लाह
होइन, बुझ्दैछन् मान्छेले, बल्ल बुझ।
बमोजिम जुन बाटोबाट राज संस्था फालियो त्यही बाटोबाट ल्याउन दल र राजाहरू एक ठाउँमा आइसकेका छन् रे, चाँडै त्यो हुँदैछ रे।
अब त्यो मेरो के होइन, म के देख्छु भने राजा त्यो बाटो गए भने फेरि गलत हुन्छ।
बाहिरबाट तपाईँहरूको आन्दोलनको कुनै तुक हुन त छैन भन्छन् है।
अबको राजा नेपाली जनताले ल्याउनुपर्छ,
के बालकृष्ण नेउपानेले नै ल्याउनु पर्ने हो र भने?
जनताले ल्याउनुपर्छ। बालकृष्ण नेउपाने मात्रै होइन, 3 करोड जनता।
अनि यी नेता जनता होइनन्, यी नेता यी दल
यो विदेशीको इसारामा आउँछन्, अब नेपालीको इसारामा नेपालीले जुलुस लाएर ल्याउनुपर्छ।
त्यसरी ल्याएपछि के हुन्छ? मैले अघि भने त
स्वामित्व लिन्छन्, मैले ल्याएको राजा भन्छन्। विदेशीको क्रेनबाट आएका यी विदेशी 12 बुँदेबाट आएका राजा भयो भने उसैले फ्याँको उसैले ल्यायो भन्छन्।
तपाईँहरूलाई स्वीकार्य छैन त्यो
त्यतिखेरको परिस्थिति हेरौँ न, कुन बाटो जाँदो रहेछन्।
प्रश्न भनिदिनुहोस् न।
त्यो बाटो हो भने स्वीकार्य छैन।
ल ठिक छ। अनि
विदेशीको बुई चढेर नेपाली जनताको सडकबाट ल्याउनुपर्छ।
अनि नि मैले अघि तपाईँलाई सोधेको थिएँ, प्रचण्डले यो पूजाआजा न्वारन इत्यादिमा नजानु नगर्नु भनेर,
यो त त्यो भनेको त्यो भ्याटिकनले निर्देशन आयो होला। यी त जम्मै चर्चका कार्यकर्ता हुन्, जनतालाई भ्रम भयो, हिन्दू धर्मका पुराण लाउन थाले, हिन्दू धर्मका चाहिँ तपाईँको मन्दिरमा जान थाले। त्यसरी त हुँदैन। निर्देशन जारी गर, चर्च जान पाइन्छ।
अनि तपाईँले
हरेक 13,000 चर्च खुले, कम्युनिस्टको कार्यकर्ता त चर्चमा जान्छ, मलाई थाहा छ। यी त के हुन् भने भेटिकनका चर्चको पार्टी हो यो। चर्चका पादरीले हिन्दू धर्मको पूजा लाउनुमा मान्छेले कन्फ्युज हुन्छ नि।
तर तपाईँले यसो भन्नुहुन्छ, प्रचण्डको महाधिवेशनको उद्घाटनमा शेरबहादुर देउवाले प्रचण्डको मुक्त कण्ठले गरेको प्रशंसाले आम जनता लज्जित हुने अवस्था भयो। हेर्नु त त्यो सम्पूर्ण परिवर्तन।
बुझे, शेरबहादुर भन्ने पनि यो देशको मान्छे हो। छानबिन गरौँ शेरबहादुरका 5 चोटि प्रधानमन्त्री भयो, के भयो? न बोलेको बुझिन्छ, न सिद्धान्त छ, लुट्ने लुट धन्दा
आज प्रधानमन्त्री 5 पटक कसरी कसरी भयो?
पाउँछ त यो परमादेशको प्रधानमन्त्री।
अनि 4 पटक त जनताले भोट हालेर भएको हो नि त,
जनताले भोट हटाइदिने होइन, झुकिन पाउँदैन जनता।
4 पटक झुकिन पाइन्छ
झुकियो नि त, पैसा छ, विदेश देश बेचेको पैसा छ, महाकाली बेचेको पैसा छ, एनसेल बेचेको पनि यिनलाई पनि त भाग लागेको होला।
भनेपछि नेपाली जनता नागरिक भएका छैनन् हो?
छैनन्, दास मात्रै छन्। अब नागरिक बनाउनुपर्छ, अब भन्छ, अब जल्ला बुझ्दैछन्, अब बल्ल बुझ्दैछन् भनेपछि भन्नुहोस् न, हत्याराका पछाडि हिँड्छन्, हाइजर कापरका पछाडि हुन्छन्, देशद्रोहीका पछाडि हिँड्छन्, माधव नेपालले ललिता निवास त्यसैका पछाडि कुदेका छन्।
कहिले बन्ने त नागरिक? 21औं शताब्दीसम्म नागरिक।
जब हामी हाम्रो नेपाली जनताको सोचमा परिवर्तन गर्दैनौँ, समस्या हामी जनतामा छ।
अब यही बेला नि शेरबहादुर देउवाले प्रचण्डको प्रशंसा गरे, हिजो टाउको मूल्य तोके, आज प्रशंसा गरे। हिजो प्रचण्डहरूले चिसापानीमा बम पड्काएर शेरबहादुर मार्न खोजे, आज हेर्नुहोस् न लपक्क चाटाचाट छ।
यो त मालिक मिलो।
अब नि आर्जु देउवा शेरबहादुरलाई चलाउने भनेर आर्जुलाई आरोप लाग्छ। यति बेला भारत भ्रमणमा छिन्, बीजेपीका विदेश विभागका प्रमुख विजय चौथाईवालेसँग बसेर फोटो खिचेको पनि सार्वजनिक भयो। 26 गते शेरबहादुर भारत जाँदैछन्, प्रधान सेनापति प्रभुराम शर्मा उतै गएका छन् उपचारको बहानामा। के हुँदैछ? आर्जु किन गएर छन् भारत?
अब म के देख्छु भने यो विदेशीको बुई चढेर केही हुँदैन।
आर्जुको के हो त्यो भ्रमणको?
अब यी एजेन्टको के कुरो गर्नुहुन्छ? अमेरिकन एजेन्टबाट भारतीय एजेन्टमा सरुवा हुने होला, छिमेकी त भारतीय नै छ, अमेरिकनले भनिदियो होला भारतलाई खुसी पार्न अनि मात्रै एनएफसी पास हुने रहेछ, पठाइदियो होला।
ए सरुवा हुँदै हो
यी जे पनि गर्न तयार छन्।
होइन, तर संयोग भएको
माडवारीको र व्यापारीको र नेताको राष्ट्रियता हुँदैन, पैसासँग सरोकार छ। नेपालको राजनीति भनेको व्यापार भयो। अहिले माडवारी व्यापार गर्न थाले, राजनीति व्यापार। विनोद चौधरी, यिनको सम्पत्ति छानबिन गरौँ, अजय सुमारीको
उमेश श्रेष्ठको गरौँ।
गरौँ। त्यसै मैले 12 वर्ष बजेट आउँछ भनेको छैन, तर साथ नेपाली जनताले दिनु पऱ्यो नि।
तर नि
हामी फेरि नक्कली 12 मुद्दै गरेर आएका मान्छे होइनौँ, यो देशको हित गरेका मान्छे।
तर म तपाईँबाट जान्न चाहेको कुरो, आर्जुले अमेरिकी एजेन्टबाट भारतीय एजेन्टमा सरुवा भएको भन्नुभयो, प्रभुराम शर्मा प्रधान सेनापति सम्पूर्ण कोर्स अरूले चाहिँ बाहिर गर्दा रहेछन् भारतभन्दा, उनी चाहिँ भारतमै गरेर सेनाको सेनापति भएका मान्छे, बिरामी भनेर गएको भन्ने भयो, के बिरामी हो थाहा छैन। यो भ्रमणलाई, दुईवटा भ्रमणलाई अलि रहस्यमय तरिकाले हेरिरहेको छ, केही खिचडी पाक्दैछ
अब हुनसक्छ, तर म चाहिँ के जाने भने म विदेशीका कुरा विश्वास गर्दिनँ। हुनसक्छ नेपालको प्रधान सेनापति भारतको पनि प्रधान सेनापति हो मानार्थ।
मानार्थ,
नेपाली नेताको दिशा पातलो भयो भने भारतमा गएर औषधि नगरी निको हुँदैन। औषधि त यहाँ नेपालमा पनि त्यही भारतमा पढेका डाक्टर छन्, औषधि त्यहीँको आउँछ, तर हाम्रा नेतालाई विश्वासै छैन। भारतमा गएर कमसेकम औषधि गरौँ भने यिनीहरूको हाइजन चल्छ।
भनेपछि केही न
त्यस्तै केही धन्दा त होला, हुनसक्छ।
केही धन्दा हुँदैछ।
तर के हो भने यो विदेशी बुई चढेर आएर जे यो अवस्था देख्नुभयो नि, 7 सालमा विदेशी बुई चढेर आउँदा रहेन, यो 46 सालमा विदेशी बुई चढेर आउँदा 59 सालसम्म गयो, 59-60 सालमा विदेशी बिउ चढ्दा अहिले यो हालत भयो।
अब 78मा आएको
कसैले पनि विदेशीको सदाशयता हुनसक्छ, सद्भावना हुनसक्छ, तर भर गर्नुपर्छ नेपाली जनतैलाई।
भनेपछि त्योले केही लथार पाटो लाउने होला छैन,
मैले त लछार पाटो लायो भने पनि दीर्घजीवी हुँदैन, टिकाउ हुँदैन।
टिकाउ हुँदैन।
त्यसैले अब जनता जाग्नुपर्छ। र अन्तिममा म भन्छु तपाईँलाई, यही पुस 27 गते हेटौँडामा हामी यी जम्मै कुराको सार्वजनिक गर्छौँ। पृथ्वीनारायण शाहको हामी त्यहाँ जयन्ती पनि मनाउँछौँ, त्यहाँ जुलुस पनि गर्छौँ, आमसभा पनि गर्छौँ, हाम्रो नेपालका लागि नेपाली पार्टीको धारणा के के गर्छौँ, हाम्रो पार्टीको चाहिँ राप्रपासँगको सम्बन्ध के हुन्छ, ती लगायतका कुरा सबैको हामी भन्छौँ।
सबै कुरा
र प्रत्यक्ष पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर हामी नेपाली बनाइदिए बापत तिनलाई सम्मान गर्न पनि हेटौँडा आइदिन 27 गते सम्पूर्ण नागरिक देशवासीलाई म अनुरोध गर्छु।
प्रतीक्षा गरौँ। आह्वान आह्वान। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।